काठमाडौँ महानगरपालिकाले हात्तीसार क्षेत्रमा भूमिगत गरिएको टुकुचा खोला उत्खनन गर्न थालेपछि पुरातत्व विभागले यसमा चासो दिएको छ। नारायणहिटी दरबार क्षेत्र बाहिरको जयनेपाल हलदेखि काठमाडौँ प्लाजासम्म परम्परागत प्रविधिबाट भूमिगत गरिएको टुकुचाको पुरातात्विक संरचनाबारे विभागले अध्ययन थालेको छ। टुकुचाको यो पूर्वाधार कहिले बनेको र यसको ऐतिहासिकता के हो भन्ने बारेमा विभागले अध्ययन थालेको हो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचनमा सहभागी हुनका लागि बन्द सूची पेश गर्ने दलहरूको सूची सार्वजनिक गरेको छ। समानुपातिक निर्वाचनमा भाग लिनका लागि 48 दलले बन्द सूची पेश गरेको आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फको समानुपातिकतर्फ बन्द सूची पेश गर्ने पहिलो दलमा नेपाल समावेशी पार्टी रहेको छ भने अन्तिममा नेपाली काङ्ग्रेस 48औं नम्बरमा रहेको छ। बलात्कार तथा यौनजन्य कसुरको आरोपी व्यक्तिको बारेमा अदालतबाट फैसला हुनुअघि नै अभियुक्तको पहिचान खुलाउने तथा मिडिया ट्रायल गर्ने कार्य रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता किशोर पौडेल, अनुप भट्टराई, ईश्वर देवकोटा र जगन्नाथ दुलालले दायर गरेको रिटमाथि संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। रिटमा सोसल मिडियाबाट हुने बदनामीको क्षतिपूर्ति नहुने भएकाले मुद्दा किनारा नलागेसम्म परिचय खुल्न नपाइने अन्तरिम आदेश माग गरिएको छ। ट्राफिक प्रहरीले चाडपर्वमा लामो दूरीका सवारी साधनलाई लक्षित गरी उपत्यकाका सबै नाकामा विशेष चेक जाँच गर्ने भएको छ। चाडपर्वको अवसरमा सवारी साधनबाट हुन सक्ने ठगी र यात्रुलाई सहजै गन्तव्य स्थलसम्म पुर्याउने वातावरण निर्माण गर्न नाकाहरूमा विशेष चेकिङको व्यवस्था गर्न लागि हो। थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, बाइपास, बालाजु लगायतका स्थानमा लामो दूरीका सवारी साधनलाई विशेष जाँचको व्यवस्था गरिएको छ। नेप्सेमा पुनः गिरावट आएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से 38.81 अङ्कले घटेर 1837.60 अङ्कमा झरेको छ। यसैगरी सेन्सेटिभ इन्डेक्स पनि 7 अङ्कले घटेर 358.87 अङ्कमा झरेको छ। नेप्सेमा मंगलबार 231वटा कम्पनीहरूको 30,135 पटकको कारोबारमा 38,56,538 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 1,22,96,69,722 रुपैयाँ पुगेको छ। पहिलो पटक नेपाली चलचित्र अस्ट्रेलियाका प्रमुख सिनेमा हलमा रिलिज हुने भएको छ। नेपाली चलचित्र प्रेम गीत 3 अस्ट्रेलियाका 8वटा राज्यमा करिब 2 दर्जन मुख्य चलचित्र हलमा एकैसाथ यही शुक्रबार रिलिज हुने भएको छ। यसअघि हिन्दी भाषामा डब गरिएको यो नेपाली चलचित्र अस्ट्रेलियाका सिनेमाघरमा अन्य चलचित्रसँगै प्रदर्शन हुने पहिलो नेपाली चलचित्र बन्नेछ। अमेरिकामा 24,000 जनामा मङ्कीपक्स संक्रमण देखिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले क्यालिफोर्निया, न्युयोर्क तथा फ्लोरिडामा उक्त रोगका बिरामी बढेको बताएको छ। केन्द्रका अनुसार क्यालिफोर्नियामा सबैभन्दा धेरै 4,656, न्युयोर्कमा 3,755 र फ्लोरिडामा 2,398 जनामा मङ्कीपक्स पुष्टि भएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका 3 सदस्यले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। साफ महिला च्याम्पियनसिपको फाइनलसँगै मिडफिल्डर इन्दिरा राई र दिपा राई तथा रक्षक पुनम जर्गा मगरले सन्यास लिएका हुन्। साफ महिला च्याम्पियनसिपको पुरस्कार वितरण गरेपछि तिनै खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष सदस्य सचिव टङ्कलाल घिसिङले कोट लगाएर विदाई गरेका थिए।